ल हेर्नुहोस्, यहाँ चाहिँ टन्नै मात्रामा चाहिँ किम्बु पाकेर चाहिँ आमामामा यति राम्रो देखिएछ। यो काफल जस्तै, काफल पनि यस्तै हुन्छ होइन फुपू?
हजुर, काकल पनि यस्तै हुन्छ। भिटामिन अर्ग्यानिक दबाई
यो अर्ग्यानिक, आमामामा कति धेरै।
दबाई हेर्नुहोस् है गाइसहरू, हजुरहरू पनि चाहिन्छ भने यहाँ हामीलाई सम्पर्क राख्नु होला।
हजुर, सम्पर्क गर्नु होला है।
हजुर हजुर, बारेमा नम्बर राखिदिन्छु।
यति राम्रो, यति राम्रो। हजुर,
यति राम्रो छ है, आमा कम त राम्रो छैन।
खै फुपू हेरौँ
आउनुहोस् है हजुरहरू पनि चाहिन्छ भने दबाई हो यो अर्ग्यानिक।
कति राम्रो। यो दबाई हो, यदि तपाईँहरूलाई चाहिन्छ भने आउनु होला, हाम्रो फुपू सम्पर्क गर्नु होला।
हजुर हजुर,
मोबाइल नम्बर, हजुर मोबाइल नम्बर स्क्रिनमा राखिदिन्छु है।
मलाई सम्पर्क गर्नु होला। हजुर हजुर,
अनि त्यस पछाडि यहाँ चाहिँ अर्ग्यानिक यसरी चाहिँ किम्बु पाइन्छ।
हाम्रो त यो बारीमै छ।
बारी बारीमा किम्बु नै किम्बु। आउनु
हजुर, एकदम यो दबाई हो, यसले दिमाग तेजिलो बनाउँछ अर्ग्यानिक। यसमा दबाई भनेको एउटा केही परेको छैन,
के यो चाहिँ ओरिजिनल,
ओरिजिनल। यो जति खाए पनि बिसाउँदैन, दबाई हुन्छ यसको।
साँच्चीकै मिठो रहेछ फुपू।
हजुर हजुर, अरू थोकमा भनेको चाहिँ विभिन्न किसिममा अहिले मल बेगर केही कुरा हुँदैन बरु।
यो युरिया, डिएपी के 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 हाल्छन् यसमा चाहिँ।
हजुर हजुर,
अब के
मल बिना केही हुँदैन, तर अहिले यो यसमा चाहिँ केही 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 औषधि भनेको केही नै परेको होइन यो।
यो चाहिँ अर्ग्यानिक पियर, एकदम पियर अर्ग्यानिक किम्बु हो।
हजुर, एकदम एकदम।
हाम्रो फुपू जमानामा त एकदम च्वाक हुनुहुन्थ्यो होला, अहिले पनि यति राम्रो हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
खोइ अब थियो होला नि, के गर्ने, जमानामा चर्कै थियो होला। अब बुढो बुढो भयो अब अहिले त।
हजुर, फुपाजुलाई एकै नजरमा चाहिँ मन पर्यो।
हैत्तेरिका, अब नयाँ फुपाजु अर्को फुपाजु पो खोज्ने बेला भयो।
ल है, कोही हाम्रो फुपूलाई मन पराउनुहुन्छ भने
यस्तो अर्ग्यानिक चिज खुवाएर तन्दुरुस्त बनाइछ, मलाई पाल्नुहुने माया गर्नुहुने हुनुहुन्छ भने त।
हजुर सम्पर्क गर्नु होला। मन मिलेछ भने के छ र जिन्दगानीमा, मन मिलेर घर जम्भो भने त होइन फुपू।
हजुर हजुर, अनि हजुर हजुर, तर फेरि फुपूले चाहिँ फुपाजुले भनेकै मान्नु पर्यो। अब नराम्रो बाटो नराम्रो कुरालाई रोज्दैन, एकदम राम्रो कुरा राम्रो बाटोलाई रोज्ने हो, राम्रो कुरा गर्ने हो।
जाँडोसी नखाने, यस्तै किम्बु फलफुल खाने, त्यस्तै चाहिएको होइन फुपू।
हजुर हजुर हजुर, एकदम। हजुर हजुर, जाँड रक्सी मिटहरू त्यस्तो त अब नखाने, अब यस्तै अर्ग्यानिक चिजहरू खाने मात्रै चाहियो मलाई चाहिँ।
फुपाजु चाहिँ नखाने, यस्तो ठिक छ, ठिक छ फुपू। कोही न कोही त त्यस्तो भइहाल्नुहुन्छ नि दुनियाँमा, कहाँ खोज्दाखेरि जे पनि भेटिन्छ भने
हजुर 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 हजुर, होला। अब मेरो भाग्यमा निधारमा लेखिएको छ भने त भाग्यले लेखिदिनु भएको छ भने त पक्कै मै जस्तो शुद्ध पवित्र त भेट्छु होला भन्ने आशा आशा छ है।
भेट्नुहुन्छ एक दिन अवश्य। यो भिडियो हेरेर त एकजनाले कमेन्ट गरेर आइहाल्नुहुन्छ, त्यस पछाडि लाइन लाग्छ। हेर्नुहोस्,
अब म यी लाइन त सबैलाई त लिनु सक्दिनँ आफ्नै एउटा।
एकजनालाई चाहिँ चुज गर्नु होला।
हजुर,
साह्रै मिठो पो रहेछ त फुपू।
लिनुहोस् त, मैले त हजुरलाई निकै
आमा टन्नै पो रहेछ त, एक दुईवटा मात्र फुपू। हस्
लिनु न, म त घाँस बोक्नु छ, फेरि घाँसै हो कि म त के गर्नु,
हजुर, चाहियो नि फुपू।
काम त फेरि हारिँदैन जस्तो पनि काम गर्ने तयारी छ, ज्ञान चाहिँ छैन।
खेती किसानी भएपछि त्यस्तै हो फुपू, एक दुईवटा गाईबस्तु पाल्नै पर्छ।
हजुर हजुर,
आमा यो भोलि बिहान पनि एकपल्ट आउने बेला हो फुपू।
हुन्छ नानी, आउनुहोस् न,
जताततै जताततै किन
पाकिराखेको हुन्छ।
अहिले टिप्दा टिप्दै भुइँभरि खर्छ।
हजुर हजुर,
भुइँमा खसे त के खानु,
र पनि शुद्ध छ,
शुद्ध चाहिँ शुद्ध पाकेको।
शुद्ध पवित्र खानु छ। अब त्यो फोहोरहरू खानु छैन, खाँदा पनि केही फरक पर्दैन।
आमामा कति राम्रो हो
आऊ यो श्रीषा, लाउ तिमी पनि खाने। आऊ
यो त। बजारमा लगेर बेच्नु भने बिक्थ्यो होला है फुपू।
बिक्यो होला नि नानी, अब बेच्ने खै अब घाँस बोकेर लाग्नुपर्छ।
हुन्छ फुपू, यहाँ माथि रहेछ एक दुईवटा।
टिप्नुहोस् न, अझै पाकेको चाहिँ माथि नपाक्ने।
उफ, झरिहाल्यो।
ए भइहाल्नु भयो। दुईवटा छ
यहाँ रहेछ, यहाँ रहेछ। आमामा, मैले हात पनि कलर लगाए जस्तै रातो भयो।
यहाँ पनि छ नानी। लु
हेर्दा त कालो भएको हेरिँदैछ।
तपाईँको हातमा
हुन्छ फुपू, हस्, thank you. धेरै नि नखाउँ होला, यसले बिसाउनु त बिसाउँदैन।
बिसाउँदैन नानी, बिसाउनु त र पनि फर्स्ट हो,
हजुर
बिसाउँदैन यसले। नानीहरूले कति खान्छ हुन्छ टिप्छ।
ल जाउँ फुपू, हस्।